उसको कुहिएको लास एकातिर भएर बसिरहेकी छन्। तिनको आमा प्रहरीमा जाँदाखेरि उजुरी दर्ता हुँदैन। वर्दीमा बसेका, युनिफर्ममा बसेका व्यक्तिहरूले भन्छन् 25,000मा मिल, होइन भने त्यही पनि नपाउला।
कलिला मुनाहरू फक्रेर फुलेर फल्नुपर्नेहरूलाई मुनाको अवस्थामै चुडिएर उहाँहरूको जीवन अन्त भएको छ।
बुढेसकालमा पनि यो चिन्तालाई जाहेर गर्नुपर्ने, न बच्चा न बुढा सबैजना यस्तो जघन्य अपराधको शिकार भएका छन्।
बलात्कार गर्नेले खुल्लम खुल्ला बलात्कार गरिरहेको छ र बलात्कारी को हुन् भन्ने पनि थाहा छ, तर सारा राज्य, सारा प्रहरी प्रशासन मौन छ। किन मौन छ? के का लागि मौन छ? कसको लागि मौन छ?
आज मैले यहाँनिर चाहिँ अहिले अस्ति भर्खर हामीले भोट दिएर पठाएका जनप्रतिनिधिहरू आउनु भएको छ कि छैन? अस्ति भर्खर भोट दिएर मैले आफैले पनि भोट दिएछु।
अर्जुनलाई त्यहीँ स्ट्यान्ड लिएर हेर्नु, त्यहीँ बस्नु, अर्जुनलाई त्यहीँ राख।
यसो पक्नु। कस्तो केही खाएन, मैले नि खाएन।
दुई लाइन मात्रै बनाऊ है, दुई लाइनमा हिँड्दिनुहोस् भने।
घटनाको बारेमा आफूको केही म भित्र छिर्छु ल, एक्सक्युज मी।
लाइनमा नै पर्न चाहिँ बस्नु पहिला। दुई लाइनमा हिँड्दैन
नानु।
अब तिमीहरूको साइडबाट हेरिराखेँ लाइन
ल्याएको छैन।
अरुण दाई नमस्कार।
दाइ
छिटो, म यहीँ पछाडि हो।
लाइन नबिगार्छु न, म बिचमा खिचिरहेको छु, दुई उहाँहरूको लाइन नै भएन। यता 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 हजुर, बिचमा बिचमा यता यता यताको लाइन यता टाँसिएर नहिँडौँ न, आराम।
मलाई हँसाएर बिसमले
भइहाल्छ।
मौन हो।
के खान जाने कहिले काट्ने ल सुरु सुरु भ्याएपछि है त। ल
यहाँ बोल्दाखेरि कम्तीमा कुनै राजनीतिक दललाई आक्षेप नलगाइकन यो इस्यु केन्द्रित रहेर बोलिदिनु हुनका निम्ति सबै वक्ताहरूलाई अनुरोध गर्न चाहन्छु। कार्यक्रमको सुरुमा यो अभियानमा सुरुदेखि नै आज 52औं दिन भएको छ निर्मला पन्तको हत्या भएको, बलात्कारपछि हत्या भएको, थुप्रै अपराधीहरूका नाममा थुप्रैलाई अपराधी बनाएर खास अपराधी लुकाउने खेलमा अहिलेको प्रहरी प्रशासन, त्यहाँको प्रहरी प्रशासन लागेको कुरा हामीले बुझिराखेका छौँ। यो अभियानको बारेमा आफ्नो एकदम छोटो धारणा राखिदिनु हुनका निम्ति बहिनी अनिसालाई यो मञ्चमा हार्दिक अनुरोध गर्दछु।
म अनिसा र म चाहिँ यहाँ आज यो निर्मला हत्याकाण्डको चाहिँ म चाहिँ पहिल्यैबाट यसलाई फलो गरिआइरहेको छु होइन। धेरै पहिला 2-3 महिना अगाडि चाहिँ हामी एउटा ट्विटरमा चाहिँ एउटा ग्रुप क्रिएट गर्यो रेज अगेन्स्ट रेप भन्ने। त्यो बेला चाहिँ ल्यान्डमार्क रेप केसलाई चाहिँ हामीले त्यही बेलाबाट फलो गरेको र निरन्तर त्यो ल्यान्डमार्कको रेप केस र अहिले निर्मलाको रेप केसको बेलासम्म चाहिँ यति धेरै रेप केसहरू अघि आयो कि होइन। अहिले चाहिँ हामी आयो, म चाहिँ बोल्न बाध्य भएँ। निर्मलाको चाहिँ आज रेप केसको रेप गरेर मारिएपछि चाहिँ आज 52 दिन र 52 दिनसम्म पनि रेप गर्ने मान्छे पत्ता नलाग्नु होइन, एकदम नचाहिने मान्छेलाई सस्पेक्टमा फालिदिनु र कति पनि कस्तो भयो भने निर्मला सँगसँगै चाहिँ यहाँ चाहिँ हामी कोही पनि सुरक्षित नहुने वातावरण भयो। र मान्छेहरूको केसमा चाहिँ कस्तो हुँदो रहेछ भने मान्छे महिलाले चाहिँ छोटो कपडा लगाएर रेप हुने होइन। मान्छेको यति यो तल्लो स्तरको कुराहरूलाई चाहिँ आज हामी चाहिँ यहीँ नै के गरौँ भने एक लेभलको चाहिँ प्रण गरौँ होइन। ल यो रेप केस चाहिँ जताबाट पनि हुनसक्छ। हिजो निर्मला चाहिँ उसको घरमा रेप हुन सक्यो होइन, र त्यही चाहिँ उसले चाहिँ जस्टिस नपाउने बेलासम्म चाहिँ अझै कति रेप केसेसहरू हुनसक्छ। सो त्यही नभओस् भनेर चाहिँ आज हामी यहाँ सबैजना देशभर पनि सबैजनाले आफ्नो ठाउँमा निर्मलाका निम्ति न्याय भनेर चाहिँ आवाज उठाइराख्नु भएको छ। सो सबैजना यहाँ आउनुभयो, धन्यवाद। हामीले आफ्नो ठाउँबाट के के गर्न सकिन्छ त्यो चाहिँ गरौँ। त्यो सोसियल मिडियामा सेयर हुन सक्छ कि साथीभाइहरूसँग बसेर चाहिँ यो रेप केसको आवाज उठाउन सकिन्छ कि आफूले जस्तो ठाउँबाट जे जे गर्न सकिन्छ त्यही गरौँ। र आशा छ कि अझ एउटा निर्मलालाई त्यस्तो घटना घट्यो, भोलि हामी मध्येकै कोही अरू निर्मला भएर जन्मिन नपरौँ। सो आफूले आफ्नो ठाउँबाट के गर्न सक्नुहुन्छ कृपया गरिदिनु होला। सोसियल मिडियामा सेयर गर्नेदेखि लिएर सरकारलाई जसरी उठाउने काम गर्न सकिन्छ, जसरी घचघचाउने काम गर्न सकिन्छ त्यसरी चाहिँ गरौँ सबैजना। र यहाँ आइदिनु भयो, उपस्थिति बाक्लै देखियो, त्यसको लागि धन्यवाद। आवाज उठाउन चाहिँ कसैलाई पनि नछोडौँ है, त्यति भन्दै बिदा भएँ।
धन्यवाद अनिसालाई। संसदमा निर्मला पन्तको बलात्कारपछि हत्याकाण्डको विषयमा प्रश्न उठ्यो।
यो देशको प्रधानमन्त्रीले भन्नुभयो कि मैले निर्मलालाई बलात्कार गरेको हुँ। हामीले प्रधानमन्त्री जस्तो पदमा आसीन व्यक्तिबाट त्यो अपेक्षा गरेका थिएनौँ। हामी यो दबाब सभा मार्फत, यो दबाब र्यालीहरू मार्फत यो सरकार सुतेको छ झकझक्याउन चाहन्छौँ। यही बिचमा आफ्नो केही ओपिनियनहरू राखिदिनु हुनका निम्ति सावित्री गौतमलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। छोरी भएर नेपाली समाजमा जन्मेर सधैँभरि साँझ परेपछि र घाम झलमल्ल नहुँदाखेरि कसरी उल्टो पाइलो हिँडिन्थ्यो भन्ने कुराको अनुभव हामी जम्मा हुँदाखेरि हाम्रो आमाहरूले पनि हामीसँगै भनिराख्नुहुन्छ, सेयर गरिराख्नुहुन्छ र हाम्रो छोरीको लागि पनि हामी त्यही सोच्न थालेका छौँ। आजभोलि महिला सुरक्षित नहुँदाखेरि हाम्रो हिँडडुल गर्ने अधिकारै खोसिएको छ। हामीले साँझ पखसम्म कुनै सिप सिक्थ्यौँ होला, कुनै काम गर्थ्यौँ होला, रोजगारीको लागि, घरको लागि आर्थिक उपार्जन गर्थ्यौँ होला, त्यो त छँदैछ, त्यो सबै रोकिएको छ। अर्को जिल्लामा कुनै छोरीले पढ्न चाहेको कोर्स पढ्न जान चाहन्थ्यो होला, त्यो सुरक्षा नपाउँदा हामीले आफ्नो छोरीहरूलाई रोकेका छौँ। र यो सबै कारणले गर्दाखेरि महिला सुरक्षित नहुँदाखेरि विकासका सूचकाङ्कहरूमा पनि असर परेको छ। यति लहरो यति परसम्म छ एउटा कुरा। अर्को कुरा, कुनै पनि देश, कुनै पनि समाज, कुनै पनि गल्ली, कुनै पनि चोकहरू, कुनै पनि लिङ्ग विशेषको लागि मात्रै असुरक्षित हुनु, उनीहरूका लागि मात्रै सर्वकालीन अघोषित कर्फ्यू रहनु र उनीहरूले राति हिँड्ने बापत मारिनु, यो चाहिँ असाध्यै अन्यायपूर्ण र मौलिक हकको हनन हो। मैले धेरै पहिलादेखि हाम्रो पनि हो साँझ परेपछिको संसार भनेर कतिपटक लेखिसकेँ र छोरीहरूको लागि र स्त्रीलिङ्गीहरूको लागि सुरक्षित समाज बनाउनको लागि कहाँ कहाँ घेर्नुपर्ने हो भनेर पनि मैले लेखिसकेँ। हामीले चाहिँ सुरक्षित समाज बनाउने हामी सबैको दायित्व हो। हामीहरू असुरक्षित छौँ भनेर हाम्रा दाजुभाइहरूको मैले हिसाब गर्दै आउँछु, कति घन्टा जिन्दगीको उनीहरूले हाम्रो सुरक्षाको लागि छुट्याउनु परेको छ कि फलान ठाउँमा बहिनी लिन जानु छ, आमा लिन जानु छ भनेर उनीहरूले आफू गएको ठाउँमा पनि पुरा समय दिन पाइरहेका छैनन्। हामी असुरक्षित हुँदा हाम्रो दाजुभाइको जिन्दगीको कति हिस्सा, कति घन्टा समय पनि हामीले चोर्नु परेको छ। त्यसैले यो स्थितिको चाहिँ अन्त्य हुनु जरुरी छ र यसको लागि हामीले सहरमा गुड्ने सार्वजनिक सवारी साधनहरूलाई रातिसम्म रातभरि गुडाउने हो कि होइन, प्रहरीले सीसीटीभी क्यामेरा राखेर त्यो यातायातको साधनहरूमा कन्ट्रोलिङ गर्ने हो कि, यो सबै कुराहरू गर्नलाई असाध्यै ढिला भइसक्यो। किनभने हिजो एकजना सरले सुनाउँदै हुनुहुन्थ्यो, सन्धिखर्कको एउटा स्कुलमा केटी नै केटी छन्, बाहिर निस्किँदाखेरि केटा कम छन् भन्नुभयो थियो, त्यो पनि त्यो राइट टु मोबिलिटी हनन भएर हो एउटा कुरा। अर्को कुरा चाहिँ हामी यहाँ जम्मा भएको कुनै पनि सरकारको अगेन्स्टमा होइन, राज्यका निकायको अगेन्स्टमा पनि होइन। मैले एकचोटि डाक्टर दिग्विजय तिमिल सिन्हाले भनेको सुनेको थिएँ, उहाँलाई सबैभन्दा नोबल प्रोफेसन चाहिँ डिफेन्स लाग्छ अरे, प्रहरी र सैनिकको पेसा उहाँलाई सबैभन्दा उच्च कोटिको लाग्छ र सेकेन्डमा मात्रै मेडिसिन पेसा लाग्छ भन्नुभएको थियो उहाँले, कतै मैले सुनेको थिएँ। मेरो परिवारको पनि कैयौँ मान्छेहरू डिफेन्स प्रोफेसनमा छन् र मलाई पनि त्यो असाध्यै नोबल प्रोफेसन लाग्छ। म सधैँभरि राज्यका एजेन्सीहरूलाई काम गर्न दिनुपर्छ, उहाँहरू हाम्रो पार्टनर हो, सहयात्री हो भनेरै विश्वास राखिराखेँ र आज म यहाँ उपस्थित हुनुको कारण पनि त्यही हो। राज्यका एजेन्सीहरू हाम्रै पार्टनर हुन्। यहाँ जम्मा भएको यति धेरै दाजुभाइहरूको सङ्ख्या देख्दाखेरि हामीलाई अलिकति हौसला पनि आएको छ र हामीले पुलिसको प्रशासनप्रति हाम्रो कुनै रिस भएर, सरकारसँग रिस भएर होइन, किनभने बलात्कारीले कसैको पनि पार्टी हेरेर बलात्कार गर्दैन, लुगा हेरेर पनि पटक्कै गर्दैन। 8 महिनाको बच्चीले आमाको काखबाट खोसेर लगेर बलात्कार गरेर मारिएको छ। छोरीहरूको लागि यो कति पुस्तासम्म यो असुरक्षा चाहिँ हामीले भोगिराख्ने, यो सबै सहकार्य गरेर र आजकै दिनबाट यो अन्त्य हुनेछ। हामीले बार बार यसरी सडकमा निस्किनु नपर्ला, कसैको हिँडडुल गर्ने स्वतन्त्रता, सुरक्षित रहने स्वतन्त्रता, चाहे निर्मला हुन्, चाहे पुष्पा केसी हुन्, चाहे माया विक हुन् वा चाहे हाम्रा छोराहरू नै किन नहुन्, सबैको सुरक्षित रहने अधिकारको लागि अबको दिनबाट चाहिँ हामीलाई सडकमा निस्किनु नपर्ला भन्ने आशा गर्दछु। हामी सबैको सोलिडारिटी रहिरहनेछ भन्ने पनि आशा गर्दछु र राज्यका निकायहरूलाई हाम्रो यो आवाज मात्रै हो, उहाँहरूलाई हामीले गाली गरेको वा काम गर्नु भएन भन्न खोजेको होइन। स्थिति साह्रै नै हातबाट कन्ट्रोलबाटै फुत्किसक्यो, अब चाहिँ अलिकति गम्भीरतापूर्वक हेरौँ न भन्न थालेको हो। र मैले चाहिँ बलात्कारका मात्रै होइन, महिलाका हिंसासँग सम्बन्धित बुद्ध मायाको केस होस् वा लक्ष्मी सुनारको केस होस्, कुनै पनि समाचारको लिङ्क खोलेर हेर्न सक्दिनँ। र बालिकामाथिको बलात्कार, का समाचार त म झन् खोलेर हेर्नै सक्दिनँ। अब पनि हामीले असुरक्षाको यो डर, यो त्रास महिनौ भइसक्यो हामी निदाउन नसकेको। त्यो कुरालाई चाहिँ कतिसम्म कन्टिन्यू गर्ने? आजकै दिनबाट बन्द होस्, सम्पूर्णको लागि सुरक्षित समाजको स्थापनाको पहल आजैबाट होस् भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सावित्री गौतमलाई। हामीसँग थुप्रै प्रतिष्ठित मान्छेहरू आउनु भएको छ। हामी लगभग अबको घडी हेरेर 20 मिनटमा कार्यक्रम सक्नेछौँ। वक्ताले 3 मिनटमा आफ्नो धारणा राखिसक्नुहुनेछ। यो विषयमा आफ्नो केही धारणा राखिदिनु हुनका निम्ति प्राडा चन्द्रभद्रलाई हार्दिक अनुरोध गर्दछु। कृपया समयको ख्याल गरिदिनु होला। 3 मिनट, 3 मिनट है।
सबैजनालाई नमस्कार। आज हामी चाहिँ यहाँ भेटघाट भएको देख्दाखेरि यो एउटा दुःखको माहौल पनि हो र सुखको माहौल पनि म यसभित्र देख्छु। दुःखको माहौल किन हो भनेदेखि आज हामी यो बालिकाहरूको बलात्कारको विषयमा कुरा गरिरहेको छौँ। कलिला मुनाहरू फक्रेर फुलेर फल्नु पर्नेहरूलाई मुनाको अवस्थामै चुडिएर उहाँहरूको जीवन अन्त भएको छ। र यो छ भनेदेखि मैले किन सुखको माहौल भन्छु भने अहिले हाम्रो राज्यले यस्तो अवस्था देखायो, तपाईँहरूले नै लेख्नु भएको छ लाचारी भनेर। लाचारी अवस्था देखाएको बेलामा हामी नागरिक समाज जागरुक भएर आउनु भएको यो देख्दाखेरि मलाई खुसीको माहौल जस्तो लाग्यो। र मलाई अर्को कुरो के भन्न मन लागेको छ भनेदेखि यो रेज अगेन्स्ट रेपका यहाँ नानी छोरीहरूले आज चाहिँ यो अर्गनाइज गर्नुभएको रहेछ। र मैले तपाईँहरूले 3 अप्रिल 2015 को काठमाडौँ पोस्टमा, अहिले त गुगल छ, इन्टरनेट छ, गएर हेर्नुहोस्, मेरो आर्टिकल त्यहाँ छापिएको छ, Rage against rape, what should be the punishment for our soul snatchers and life spoilers. हाम्रो महिलाको आत्मा नै लुछेर लगेका छन् उनीहरूले। हाम्रो जीवन बाँच्ने अधिकार नै उनीहरूले चाहिँ हाम्रो सम्मानपूर्वक बाँच्न पाउने अधिकार नै हनन गरेका छन् भनेदेखि हाम्रो त्यो आक्रोश, हामी आहतमा मरेका छौँ। अघि भन्नुभएको थियो यहाँ अर्गनाइजरहरूले यो मौन जुलुस है, मौन जुलुस, तपाईँहरू चुभो लाग्नुहोस् भनेर चुभो लागेर गर्नुहोस्। मलाई त्यति बेला चित्त दुखिसक्यो। हामी यति आहत छ हामीमा, त त्यो आहत त अहिले आक्रोशमा परिणत भइसक्यो। हामीले कहिले आक्रोश पोख्ने? हामी मौन रहँदा रहँदा, हामी शान्तिमा शान्ति र्याली गर्दा गर्दा यो म त 40औं वर्ष भइसक्यो यो बलात्कार जस्तो जघन्य अपराधको विरोध गरेको। म 70 वर्षको बुढी भइसकेँ, तर अहिले पनि ममा त्यो तागत छ कि यो अवस्थाको चाहिँ अन्त हुनै पर्छ भनेर। र त्यो बलात्कारीलाई चाहिँ हामीहरूले चाहिँ दण्डित गर्नै पर्छ। र दण्डित गर्ने कुरामा बलात्कारीलाई फाँसी देऊ भन्ने कुराहरू अहिले धेरै आइरहेछ। र मानव अधिकारवादीहरूले चाहिँ के भन्छन् भने उसको मानव अधिकार छ रे बाँच्ने, पीडितको चाहिँ मानव अधिकार छैन बाँच्ने, बलात्कारीको चाहिँ मानव अधिकार छ त है। ल त्यो हो कि होइन त एउटा कुरा। र अर्को कुरो चाहिँ ल ठिक छ, उसलाई चाहिँ आजीवन कारावास दिउँ रे, तर त्यो आजीवन कारावास दिँदाखेरि उसलाई दाल भात त खुवाउनु पर्यो नि त राज्यले, र त्यो दाल भात किन्ने पैसा कहाँबाट आउँछ त? तपाईँ हाम्रो कर तिरेको पैसाबाट आउँदैन त्यो, हाम्रो विकासमा लाग्ने पैसा त्यहाँ गएन त। अनि ऊ चाहिँ त्यहाँ जेलमा मजाले घाम तापेर बस्छ। यो कुरामा पनि हामीले विचार गर्नु पर्यो। र अर्को कुरो, अब म अलिकति मेरो समय पनि बितिहाल्यो है, एउटा कुरा के भन्न चाहन्छु भने आज मैले यहाँनिर चाहिँ अहिले अस्ति भर्खर हामीले भोट दिएर पठाएका जनप्रतिनिधिहरू आउनु भएको छ कि छैन? अस्ति भर्खर भोट दिएर मैले आफैले पनि भोट दिएछु, मैले भोट दिएको जनप्रतिनिधि त मैले देखिनँ आज है।
अब म के भन्न चाहन्छु भनेदेखि, र अर्को कुरो के भने हामीले अहिले निर्मला पन्त होइन, जो चाहिँ कञ्चनपुरकी बालिका हुन्, उसको नामबाट हामीले चाहिँ आज यहाँ भेटघाट गरिरहेछौँ। तर हामीले बिर्सिनु नहुने कुरा, पूजा केसी, हाम्रै पोखरामा पूजा केसीको हत्या भएको छ। यसमा पनि हामीहरूले दोषीलाई निकाल्नु पर्यो, दण्डित गर्नु पर्यो र खोजी के भइरहेछ यसलाई खोजी नीति गर्नु पर्यो। र म जनप्रतिनिधिहरू जो चाहिँ आज यहाँ हुनुहुन्न रहेछ उहाँहरूलाई के भन्न चाहन्छु भने, मेरो विचारमा यो बलात्कारी अपराधीहरूलाई चाहिँ फाँसी नै दिए पनि, दण्डै गरे पनि, कारागारभित्र कहाँ कहाँ कसैले नदेख्ने ठाउँमा होइन, जनसमक्ष उनीहरूलाई चाहिँ हामीले उनीहरूको दण्ड दिनुपर्छ। त्यसले गर्दाखेरि अब प्रत्येक वडा वडाका जनप्रतिनिधिहरू, जिल्ला जिल्लाका जनप्रतिनिधिहरू चाहिँ जागरुक हुनु पर्यो। हाम्रो वडा वडा, टोल टोल सुरक्षित हुनु पर्यो महिलालाई भन्दै अब म जनप्रतिनिधिहरूलाई चाहिँ यो कुराको जिम्मा दिँदै म आज चुप लाग्छु। तर म चुप कहिले पनि लागेको छैन है। अस्ति भर्खर नयाँ पत्रिकामा मेरो इन्टरभ्यू छापिएछ, आज ठिक्क 12-13 दिन भयो, तपाईँहरूले हेर्नुहोस् है। र म चाहिँ नमरुन्जेलसम्म यसको विरोध गर्छु, तर मलाई चाहिँ म त्यसको मतलब यो चलिरहोस् भनेको होइन। म मर्नुभन्दा अघि नै यो कुराको चाहिँ छिनोफानो होस् होइन भन्ने चाहन्छु। र मभन्दा मेरा छोरी नातिनीहरू सबैजनाले चाहिँ हाम्रो नेपालमा चाहिँ सुरक्षित भएर हिँडडुल गर्न पाउन्, पठन पाठन गर्न पाउन् होइन भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। र मैले चाहेको के त भन्दाखेरि महिला सुरक्षा, महिला अधिकार र महिलाको सम्मानपूर्वक बाँच्न पाउने अधिकार। र धन्यवाद।
छोरीहरूको लागि, दिदी बहिनीहरूको लागि, आमाहरूको लागि जुन प्रकारको सोलिडारिटीमा हामीहरू भेला भएका छौँ, तपाईँहरू भेला हुनुभएको छ, खुसी त लागेको छ, तर समाज जसरी असुरक्षित बन्दै गइरहेको छ त्यसको चिन्ता पनि आफ्नै ठाउँमा छ। मेरो पनि एउटा छोरी छ र जब छोरी अहिले म यहाँ आउने बेलामा पनि घरमा छोरी एक्लै छ, अनि मैले उसलाई भनेर आएको छु, ढोका मैले बोलाएँ भने मात्रै खोल्नु नत्र नखोल्नु है भनेर आएको छु। सायद तपाईँहरू त्यसै गरिरहनु भएको छ होला। ऊ खेल्न जाँदाखेरि पनि एउटा छोरो हुन्थ्यो भने मैले सजिलैसँग खेल्न पठाउँथेँ चौरमा, तर ऊ खेल्न जाँदा पनि म टाढाबाट लुकेर हेरिरहेको हुन्छु। यो हाम्रो असुरक्षित समाज कसरी निर्मित हुँदै गइरहेको छ, यसको बारेमा बहस चलाउन पर्ने हो कि होइन? यसको बारेमा हामीले सोच्नुपर्ने हो कि हामीले समाजलाई महिलाहरूको लागि सुरक्षित हिँडडुल गर्न पाउने, पढ्न पाउने, खेल्न पाउने, डुल्न पाउने जस्तो वातावरण बनाउनको लागि एक फेर आफ्नो ठाउँबाट आवाज उठाउनु पर्ने हो कि, यस विषयमा गम्भीर बहस हुनुपर्ने हो कि जस्तो मलाई लागेको छ। हामी विभिन्न आन्दोलनबाट राज्यको यो तहको एउटा प्रजातान्त्रिक गणतान्त्रिक अवस्थासम्म आइपुगेका छौँ। तैपनि हामीले देखिरहेका छौँ कि बलात्कार जस्तो जघन्य अपराधमा पनि हाम्रा जनप्रतिनिधिहरू नै मिलो मतोमा लैजान खोज्ने, प्रहरी प्रशासन नै त्यसको प्रमाण मेटाउन खोज्ने, हामीले जसबाट भरोसा लिनुपर्ने हो, जसले हामीलाई सुरक्षाको ग्यारेन्टी दिनुपर्ने हो, जसले हामीलाई आड भरोसा दिनुपर्ने हो, जसले हाम्रो अभिभावकत्व ग्रहण गर्नुपर्ने हो, तिनैबाट नै हामी लुटिने पर्ने हो कि, तिनैबाट नै हामी ठगिने पर्ने हो कि जस्तो वातावरणमा हामी गुज्रनु परिरहेको छ। यो खबरदारी खासमा कसैको विरुद्धमा नभएर हामी आफ्नै विरुद्धमा पनि हो, तपाईँ हाम्रै विरुद्धमा पनि हो, तपाईँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूको विरुद्धमा पनि हो, तपाईँ हाम्रै करबाट तलब खाइरहेका प्रशासनको विरुद्धमा पनि हो। यसर्थ यो हाम्रै विरुद्धमा गरेको आन्दोलन हो। तपाईँ हाम्रै अन्तरात्मासँग सोधेर हेरौँ, तपाईँ हाम्रै समाजका अङ्गहरूलाई हेरौँ, तिनै असुरक्षित अङ्गहरूबाट तिनीहरूको विरुद्धमा हामी यहाँ भेला भएका छौँ भन्ने लाग्छ। समाजको यो दारुणिक अवस्थालाई अन्त्य हुनैपर्छ, अन्त्य गर्नैपर्छ। अघि म्याडमले भन्नुभयो, म त एकदम भावुक भएर उहाँलाई सुनिरहेको थिएँ। यति बुढेसकालमा पनि यो चिन्तालाई जाहेर गर्नुपर्ने, न बच्चा न बुढा सबैजना यस्तो जघन्य अपराधको शिकार भएका छन्। त्यस्तो जघन्य अपराधीहरूलाई चाँडोभन्दा चाँडो कारवाही गरिने, चाँडोभन्दा चाँडो अपराधी पत्ता लगाउने र तिनीहरूको लागि सक्दो कडा कारवाही गर्ने राज्यको प्रतिबद्धता आउनु अगाडिसम्म हामी लडिरहनु पर्छ भन्ने लाग्छ। तपाईँहरूले मलाई बोल्ने समय दिनुभयो, मेरा कुरा सुनिदिनु भयो, धन्यवाद, नमस्कार।
निम्ति न्यायको यो आवाज उठाउन उपस्थित यहाँहरू सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। हाम्रो पुस्ता चाहिँ धेरैजसो हिन्दी फिल्म हेरेर हुर्केको पुस्ता हो। हामीले हिन्दी फिल्महरूमा देख्ने गर्थ्यौँ, एउटा गाउँमा एउटा बस्तीमा डाकाहरूको समूह खुल्लम खुल्ला छिर्थ्यो, खुल्लम खुल्ला डकैत गर्थ्यो, त्यहाँका लोग्ने मान्छेहरूलाई कुट्थ्यो पिट्थ्यो र त्यहाँका छोरी बेटीहरूलाई आमाहरूलाई बलात्कार गर्थ्यो र फर्कन्थ्यो, तर गाउँलेहरू सबै चुपचाप बस्थे। त्यो त्यतिखेरको त्यो फिल्मको सिन हेर्दाखेरि चाहिँ यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्थ्यो। तर अहिले हाम्रो आफ्नै आँखा अगाडि जुन परिस्थिति हामीले देखिरहेका छौँ, यो बलात्कारको मात्र मुद्दा होइन भन्ने लाग्छ। यो एउटा खुल्लम खुल्ला बलात्कारको मुद्दा हो। खुल्लम खुल्ला यस अर्थमा पनि कि बलात्कार गर्नेले खुल्लम खुल्ला बलात्कार गरिरहेको छ र बलात्कारी को हुन् भन्ने पनि थाहा छ, तर सारा राज्य, सारा प्रहरी प्रशासन मौन छ। किन मौन छ? के का लागि मौन छ? कसको लागि मौन छ? यो मौनता र त्यो मौनताभित्रको षड्यन्त्र जब खुल्लम खुल्ला देखियो, त्यसपछि जनताहरू जागे र सारा देश जागिरहँदा यतिखेर पोखरा पनि जागिरहेको छ र यसरी यो एकबद्धता जनाउन पाउँदा मलाई पनि खुसी लागिरहेको छ। हुन त नेपाल एउटा यस्तो देश हो जहाँ सुरक्षा दिनुपर्ने सुरक्षा निकायभित्रै सुन्तली धामीहरू जस्ताहरू बलात्कृत हुँदा र उनीहरूले बलात्कृत भयो भनेर भन्दाखेरि उल्टै गाली बेइज्जती गरेर उनीहरूलाई अन्यायमा पारेको हाम्रो संयन्त्र छ। त्यो संयन्त्रको इतिहास अहिले निर्मलामा आइपुगेको छ। अस्ति भर्खरै पनि 2-4 दिन अगाडि मात्रै पनि पोखरामा एउटी अर्की 70 वर्षीय निर्मलाको बलात्कार भएको छ। कञ्चनपुरमै फेरि 10 वर्ष अर्को निर्मलाको बलात्कार भएको छ। म एउटा निर्मला, मेरो छिमेकीको बहिनी एउटी निर्मला, मेरो छोरी अथवा मेरा बहिनीहरू अरू अरू निर्मलाहरू हुन्। हामी सबै असुरक्षित मानसिकतामा छौँ यतिखेर। र यतिखेर पनि सरकार जागेन भने यो निरो बाँसुरी बजाइरहन्छ, निरो के अरे सम्पूर्ण रोम जलिरहँदा निरोले बाँसुरी बजाइरहन्छ भनेर हामीले सुनेका थियौँ। अहिले सम्पूर्ण देश जनताहरू जागिरहँदा सरकार पुरा बाँसुरी बजाएर आफ्नै तालमा मग्न छ र उल्टै बलात्कारीलाई जोगाउनको लागि प्रयत्नशील छ। बलात्कारीहरू त बलात्कारी नै हुन् र जसले बलात्कारीहरूलाई जोगाउन खोज्छन् ती झन् महाबलात्कारी हुन्। ती सम्पूर्ण बलात्कारी र महाबलात्कारीहरूको विरुद्धमा हाम्रो यो एकबद्धता, यो हाम्रो आवाज कति पनि कम नहोस्। जहिलेसम्म अन्यायमा परेकाहरूले न्याय पाउँदैनन्, हामी यसरी नै बोलिरहौँ, यसरी नै उभिरहौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
बलात्कार त्यसपछि हत्याका घटनाहरूप्रति चाहिँ म आफ्नो धारणा राख्नको निम्ति मसँग उपयुक्त पर्याप्त शब्दहरू छैनन्। फेरि पनि स्वस्फूर्त रूपमा यहाँ जति पनि उपस्थित हुनुभएको छ यहाँहरूप्रति नमन गर्दै म एउटा मात्रै अनुरोध हामी सबैको तर्फबाट फेरि दोहोऱ्याएर गर्न चाहन्छु। आज 52 दिन बितेको छ, विभत्स तरिकाले बलात्कारपछि हत्या भएकी निर्मला पन्तको न्यायको निम्ति उनको बुवा आमा अनिदो बसेर न्यायको कटघरा ढकढक्याउँदै हिँडेको, हामीले सरकारलाई दबाब दिइरहेको, विभिन्न ठाउँहरूबाट निर्मलालाई न्याय प्राप्त होस् भनेर अनुनय विनय गरेको आज 52 दिन पुगिसकेको छ। यो सन्दर्भमा यहाँहरू जतिजना उपस्थित हुनुभएको छ यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा नभनौँ, हामी यसलाई औपचारिक पनि बनाइरहेका छैनौँ, तर एउटा मात्र कुरा म सरकारलाई सोध्न चाहन्छु। म यो देशको नागरिक हुनुको हिसाबले, तपाईँहरू सबैको प्रतिनिधि हुनुको हिसाबले म एउटा प्रश्न के मात्रै गर्न चाहन्छु भने आज देशका 26वटा विभिन्न भूभागहरूमा हामीले यस्तै खालको कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रम सरकारको विरुद्धमा योजनाबद्ध अभियानको रूपमा सञ्चालन भइरहेको यो कार्यक्रम होइन। यो कार्यक्रम हामीले अन्यायमा परेका ती हजारौँ निर्मला पन्तहरू जो चाहिँ यसरी सञ्चार माध्यममा आएका छैनन्, यसरी हामी सबैको पहुँचमा त्यस्ता घटनाहरू पुगेका छैनन्, ती हजारौँ घटनाहरू, ती सयौँ घटनाहरूबाट पीडित भएर विभिन्न सम्झौतामा, विभिन्न दबावमा, विभिन्न धम्कीमा त्यो त्रासहरू बोकेर बाहिर नआएका त्यस्ता सयौँ केसहरू छन्। तिनीहरूको निम्ति पनि एउटा सुरक्षित समाज महिलाको निम्ति, दिदीबहिनीहरूको निम्ति, छोरीहरूको निम्ति प्राप्त होस् भन्नको निम्ति आज हामीले यो अभियान यहाँनिर ल्याएर केन्द्रित गर्दैछौँ। मेरो एउटा अनुरोध सँगसँगै के पनि छ भने आज हामी देखिरहेका छौँ, बिहान उठ्दाखेरिमा हामी सुन्छौँ झलुङ्गोमा सुतिरहेको अबोध बालिका, अपाङ्गता भएका एउटा महिला, वृद्ध हजुरआमा, तिनीहरू सबैजना आज यो समाजको निम्ति सुरक्षित वातावरणमा बाँच्न पाइरहेका छैनन् र दिन प्रतिदिन यौनजन्य हिंसाको शिकार भइरहेका छन् भने आज जो राज्यका विभिन्न संयन्त्रमा बसिरहनुभएका, न्याय दिन पर्ने ठाउँमा बसिरहनुभएका नेतृत्वकर्ताहरू, सरकारको नेतृत्वमा रहनुभएका, सत्ता र शक्तिको बागडोर सम्हालिरहनुभएका विभिन्न व्यक्तिहरू, संस्थाहरू, संयन्त्रहरू, उहाँहरू सबैलाई ती निर्मला पन्तहरूको अनुहारमा के उहाँहरूले आफ्नो छोरीको अनुहार देख्नुहुन्न? के ती निर्मला पन्तहरूको अनुहारमा उहाँहरूले आफ्नो बहिनीको अनुहार देख्नुहुन्न? र भोलि त्यो विवश लास जुन माया विकलको हामी देख्छौँ, म प्रत्यक्ष रूपमा त्यो घटनाको त्यसको मोनिटरिङमा म प्रत्यक्ष सहभागी भएर आएको छु। मलाई यहाँ भन्नको निम्ति म सक्दिनँ, त्यो घटनालाई म वर्णन गर्न सक्दिनँ, मैले जे अनुभव गरेँ। तर ती माया विक जो 4 दिनसम्म साइकल एकातिर, उसको कुहिएको लास एकातिर भएर बसिरहेकी छन्, तिनको आमा प्रहरीमा जाँदाखेरि उजुरी दर्ता हुँदैन। वर्दीमा बसेका, युनिफर्ममा बसेका व्यक्तिहरूले भन्छन् 25,000मा मिल, होइन भने त्यही पनि नपाउला। त्यो दिन हामी कहिलेसम्म निरन्तर रूपमा त्यो दिनहरू दोहोरिरहेको हेरिराख्ने र प्रत्यक्ष रूपमा साक्षी भइराख्ने? आज हामी केन्द्रदेखि, स्थानीय तहदेखि, प्रदेशदेखि केन्द्रसम्म आफ्ना जनताहरूलाई जनताको प्रतिनिधिको रूपमा विश्वासको मत दिएर पठाएका नेतृत्व गर्ने नेताहरू त्यहाँ हुनुहुन्छ। म सोध्न चाहन्छु, आज हामी तपाईँको विरुद्धमा यो अभियान छेडिरहेका छैनौँ। आज हामी कसैप्रति इङ्गित गरेर विरोधको निम्ति, विरोध गर्नको निम्ति यहाँ उपस्थित भइरहेका छैनौँ। न्यायको निम्ति, न्याय माग्नको निम्ति ती लाखौँ अबोध बालिकाहरू जो असुरक्षित छन् हुर्किँदै गर्दाखेरिमा तिनीहरूको निम्ति अब एउटा सुरक्षित समाजको स्थापना गर्ने दायित्व तपाईँको हो भन्नको निम्ति यहाँ जम्मा भएका छौँ। यसलाई यसै गरी लिइदिनु होला। र अन्तिममा म भन्न चाहन्छु, यदि हामी न्याय माग्दाखेरिमा, अन्यायको विरुद्ध बोल्दाखेरिमा मात्र न्याय हो भन्ने कुरा हजुरलाई बुझाउन सक्दैनौँ भने, तपाईँहरूलाई बुझाउन सक्दैनौँ भने, जुन दिन सरकारको साँच्चै विरोध हुन्छ त्यो दिन सरकार सरकार रहला र। त्यसैले पनि म अनुरोध गर्न चाहन्छु, आज हामीले यो अभियान फेरि दोहोऱ्याएर गर्न नपरोस्। यहाँ जति पनि उपस्थित हुनुभएको छ, जति पनि सहभागिता जनाउनु भएको छ, यहाँहरूले अत्यन्तै गम्भीरतापूर्वक तरिकाले यी घटनाहरूलाई लिनुभएको छ। अझ यहाँ उपस्थित नहुने पनि हाम्रो परिवार, समाज, यो राष्ट्रको विभिन्न ठाउँमा रहनुभएका, विभिन्न तह र तब्कामा रहनुभएका हाम्रा नेतृत्वकर्ताहरूलाई यही प्रश्न निरन्तर रूपमा सोधिरहौँ र साँच्चै महिलाको निम्ति, दिदीबहिनीको निम्ति, छोरीहरूको निम्ति एउटा सुरक्षित समाज निर्माण गर्न सम्भव छ भन्ने कुरा यस्तै अनुभवहरूले सायद प्रमाणित गर्नेछन्। यहाँहरू सबैप्रति नमन गर्छु। धन्यवाद।
चाहन्छु। यो मुभमेन्टको खास थालनी चाहिँ पोखरामा मिरा ढकालले चाहिँ ल गराउन त भनेर आग्रह गरेर हामीले यो मुभमेन्टको थालनी गरेका छौँ। मिरा ढकालप्रति सम्मान व्यक्त गर्दै अरू जो जो यो मुभमेन्टमा जोडिनु भयो उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्दै न्यायका निमित्त बोल्न पार्टीभन्दा एक कदम माथि उठाउँ। धन्यवाद।